गत केही महिनादेखि निरन्तर रूपमा परेको पानीले पहाडको विभिन्न स्थानहरूमा जनजीवन अस्तव्यस्त पारेको छ। यसै क्रममा आज बिहान बिजनबारीको प्रवेशद्वार डम्बरसिंह पथ हिमुल लाइनमा नजिक आएको पहिरोले दुईवटा घरलाई आंशिक रूपमा क्षति पुर्याएको छ भने फाउन्डेसन बल भत्किएको छ। उक्त पहिरोले रेलिङ बिजनबारी बजारबाट निस्किने वाहनहरू लगभग 4 घण्टासम्म बाधित बन्यो भने दिउँसोतिर गोजामोमो पुल बिजनबारी गोक समिष्टिको पहलमा जेसिबीको सहयोगमा पुनः यातायात सञ्चालनमा आएको छ।
सर्वप्रथम त यो आज बिहान मैले 8 बजीतिर थाहा पाएँ र अहिले हामीले 8 बजी थाहा पाएपछि यसको फोटोहरू विभागीय अधिकारी हाम्रो बिडीका एक्जिक्युटिभ इन्जिनियर अङ्कुराज गुरुङ सरलाई मैले बिहानै उहाँलाई फोटो पनि पठाएँ अनि उहाँसँग बात पनि भयो र उहाँले अहिले फिलहाल चाहिँ हामीले यो बाटोलाई खोलिहाल्नेको निम्ति चाहिँ यहाँ पहल भइरहेछ र अलिकति यो माथि दुईवटा घर, एउटा मणिकुमार छेत्री र अर्को यतापट्टि एउटा बहिनीको घर र एकदमै अवस्था एकदम गम्भीर छ, किनभने घरको मुनिपट्टिको वाल नै पड्केको रहेछ र एकदम अवस्था खराब छ र बस्नु सक्ने स्थिति पनि छैन। र हामी अझै अब अहिले यहाँ भिजिट गर्दाखेरि थाहा भयो र अब हामी चाँडै नै यो खबर हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि चेयरम्यान जिटिए चेयरम्यान अनित थापाज्यूलाई पनि हामी जानकारी गराउनेछौँ।
र यो जुन चाहिँ आज बाटोको अवस्था बन्द छ र यसलाई खुलाउने निम्ति चाहिँ के विभागीय तर्फबाट यो बाटो खुलाउने काम हुँदैछ?
हजुर, हामीले बिहान विभागमा हामीले जानकारी गराइसकेपछि उहाँहरूले नै यहाँ एक्सकाभेटर पठाइदिनु भएको छ र त्यसले नै यहाँ अब चाँडै नै काम सुरु भइहाल्नेछ।
हुन्छ, धन्यवाद।
के भन्नु र अब विशेष यो आजको जुन चाहिँ अविरल वर्षा छ, अविरल वर्षाले नै यो नोक्सान गरेको हो है।
हजुर हजुर।
र अब त्यो माथि बिचरा यो मणि भाइ र चन्द्रकला दुलालको घर त आजको भोलि नै यो लड्ने अवस्थामा छ। र यहाँ हाम्रो भाइहरूले, पार्टीको भाइहरूले जुन प्रकारले पहल गरिदिनु हुँदैछ त्यो हिसाबले चाहिँ अब हाम्रो जिटिए चेयरम्यान साहबले चाहिँ यहाँ झट्टभन्दा झट्ट यो प्रोटेक्सन वाल गरिदिनुभयो भनेदेखिलाई चाहिँ यो धनजनको चाहिँ सुरक्षा हुन्छ भन्ने चाहिँ म बिन्ती गर्छु।
यो पहिरोले तपाईँको घरलाई कतिको असर गर्ला जस्तो छ?
अब यो पहिरोले त अब मेरो घर र यहाँनिर छेउमा सुभाष अग्रवालको घरलाई चाहिँ एकदमै असर गर्छ, किनभने पानी यतिकै परिरह्यो भने यो माथिको घर त लड्नै आँटेको छ।
हजुर
यो मणि भाइको घर त झन् एकदमै जाला जस्तो छ, किनभने उसले लगाएको वालहरू पुरै भत्केर यहाँ तल सडकमा आइसक्यो हो।
हजुर।
र त्यति नै अब यो दैव संयोग मात्रै अलिकति अड्किरहेछ।